हेर्नुहोस्, म फेरि भन्दैछु, म एउटा सांसद मात्रै होइन, एउटा गोर्खा छोरा हुनका नाताले यो उत्तरदायित्व, यो जिम्मेदारी मेरो पनि बनिन्छ। म डे वानदेखि भन्दैछु, आज पनि भन्दैछु, अगर एकजना पनि भारतीय नागरिक जेन्युन हाम्रो दाजुभाइको अगर भोट छोडिन्छ भने म त्यसै दिन राजनीति पनि त्यागिदिन्छु। यति ठुलो म तपाईँलाई वचन दिँदैछु मेरो जनतालाई।
अनि 15 दिन बाद चाहिँ यदि कसै एकजना पनि गोर्खाको नाम काटियो भने चाहिँ तपाईँले राजनीति छोड्नु हुँदैछ?
हेर्नुहोस्, एउटा कुरो याद राख्नु होला, म तपाईँलाई फेरि भन्दैछु, कुनै पनि भारतीय एकजनाको नै नाम काट्यो भने त्यसको जिम्मेदारी मेरो हो 15 दिन बादमा, बुझ्नुभयो?
हजुर।
हाम्रो अनरेबल एमपी साहबले हाम्रो गोर्खा जातिको एकजनाको पनि डिलिट भयो भने म रिजाइन दिन्छु भन्नु हुँदै थियो। म अनरेबल एमपी साहबलाई भन्छु, लु रिजाइन दिनुहोस्। हाम्रोमा खरसाङको यस एरियामै लगभग मोर देन 8,000 होइन, अनि थुप्रो मान्छे 2,20,000 भोटरमा कतिजनाको चाहिँ खरसाङमा डिलिट भयो होला। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले एसिस्ट गर्नु पनि सक्नु भएन, तपाईँले हेल्प गर्नु पनि सक्नु भएन। तपाईँ जहिले पनि फेलियर हुनुहुन्छ, तपाईँको कुरा हावाको कुरा हावामा बोलेर फेक प्रमिसेसहरू गरेर तपाईँ जानुहुन्छ र तपाईँले चाहिँ अब राजीनामा दिनु पर्यो। थुप्रो डिलिट भयो। मेरो वेल विशर्सहरू जतिजनाले पनि मलाई यो एजुडिकेसनले गर्दाखेरि धेरै सुर्ताउनु भएको थियो। अघि एजुडिकेसन भनेको त ठुलो कुरा हो। भोटिङ गर्नु नपाउनु, भोटिङ नगर्नु भनेको, नपाउनु भनेको हामी फरेनर, यहाँको सिटिजन होइन। र म सबैलाई भन्न चाहन्छु, मेरो एजुडिकेसन चाहिँ एकदमै क्लियर थियो, क्लियर भयो। अनि यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा धेरै हाम्रो यो लोकल लेभलमा जुन चाहिँ काम भयो, जुन चाहिँ यो प्रतिक्रियाहरू भयो, डकुमेन्टेसनको धेरै प्रब्लम भयो, धेरै मान्छेहरूले दुःख पाएको अघि। अन्त यसमा चाहिँ म सबैलाई भन्न चाहन्छु, हाम्रो गाउँमा मेरो वार्ड नम्बर 5 191 नम्बरमा 98 जनाभन्दा एप्रोक्सिमेटली मोरलेस 9800 जनाको फेरि पनि एजुडिकेसनभित्र पस्यो या डिलिट भयो मेरै एरियामा मात्रै भनेपछि it's a huge number, बहुत ठुलो नम्बर हो। अनि यस्तै प्रकारले हेर्दाखेरि लगभग खरसाङमा 8-10 हजार चाहिँ डिलिट भयो, जुन प्रकारको मेरो क्यालकुलेसन छ, आँकडा छ। किनभनेदेखिको मैले तपाईँहरूलाई पहिलादेखिको भनिरहेको थिएँ, एसआइआर इम्प्लिमेन्टेसन ठिक हो तर सठिक ढङ्गले हुनु पर्यो। अघि सठिक ढङ्गले एसआइआर हुनु पर्यो तर भएन, धेरै खामीहरू हाम्रो बिच हाम्रोमा रह्यो। र म सबैलाई भन्न चाहन्छु, जस जसको पनि डिलिट हुनु भएको छ, हामीलाई तपाईँहरूले सम्पर्क गर्नुहोस्, हामी तपाईँहरूलाई सहायता गर्छौँ। यसलाई चाहिँ कसरी ओभरकम गर्नु, डिलिटबाट निस्केर चाहिँ यो नर्मल चाहिँ कसरी बनाउनु भनेर तपाईँहरूले हामीलाई उयो गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। अनि अर्को कुरा म भन्न चाहन्छु, हाम्रो अनरेबल एमपी साहबले हाम्रो गोर्खा जातिको एकजनाको पनि डिलिट भयो भने म रिजाइन दिन्छु भन्नु हुँदै थियो। म अनरेबल एमपी साहबलाई भन्छु, लु रिजाइन दिनुहोस्। हाम्रोमा खरसाङको यस एरियामै लगभग मोर देन 8,000 होइन, अनि थुप्रो मान्छे 2,20,000 भोटरमा कतिजनाको चाहिँ खरसाङमा डिलिट भयो होला। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले एसिस्ट गर्नु पनि सक्नु भएन, तपाईँले हेल्प गर्नु पनि सक्नु भएन। तपाईँ जहिले पनि फेलियर हुनुहुन्छ, तपाईँको कुरा हावाको कुरा हावामा बोलेर फेक प्रमिसेसहरू गरेर तपाईँ जानुहुन्छ र तपाईँले चाहिँ अब राजीनामा दिनु पर्यो। थुप्रो डिलिट भयो। हेर्नुहोस्, मेरो त अब इलेक्सन कन्टेस्ट गर्ने या नगर्ने that is secondary matter हो, तर अब मेरो फेरि पनि डिलिट आएको भएको भए चाहिँ मेरो आफ्नै केस हामीले रेडी गरिसकेका थियौँ। 1 तारिक जुन चाहिँ सुप्रिम कोर्टमा हियरिङ हुँदैछ, 1 तारिक हियरिङमा अनरेबल कोर्टले भन्नुभएको छ, अब्जर्भेसन दिनुभएको छ, यो बङ्गालको जुन चाहिँ नियत छ नि, यो एसआइआर गर्ने नियत नगर्ने, गर्नु नचाहने जुन चाहिँ नियत छ नि, त्यो नियत चाहिँ ठिक छैन होइन। यो एसआइआर नगर्ने नियत ठिक छैन भनेर सुप्रिम कोर्टले अब्जर्भेसन दिनुभएको छ। गर्न नै चाहँदैन, किनभने उनीहरूको भोटिङ इन्फ्लक्समाथि डिपेन्डेन्ट छ, टोटल इन्फ्लक्समाथि भोटिङ डिपेन्डेन्ट छ, त्यही कारणले। तर हामी चाहिँ इन्फ्लक्स होइन र हामीले एसआइआरलाई स्वागत गऱ्यौँ। यसलाई हामीले अब्जेक्सन गरेको भए पनि हामीले गर्नु केही पनि सक्थेनौँ, किनभने यो सेन्ट्रल गभर्मेन्टले भनेको कुरा यो तामिलनाडुमा पनि भयो, अरू स्टेटमा पनि भयो, विदिन टाइम फ्रेम भयो, तर बङ्गालमा मात्रै भएन। र यसमा जुन दिन मेरो एजुडिकेसन भएको थियो र एकदमै सिचुएसन गडबड भएको थियो। त्यति बेला म आफै नै पोल टु पोस्ट एसडी अफिसदेखिको डिएम अफिससम्म कुदेको थिएँ। सबैजना अथोरिटिजहरू क्लुलेस थियो र त्यहाँनिर ट्रिब्युनल्सहरूको पनि कुरा भएको थिएन। तर अब एउटा गाइडलाइन्समा ट्रिब्युनल्सहरू पनि बनिसकेको छ र तपाईँहरूलाई म भन्न चाहन्छु बिष्ट साहबलाई, हेर्नुहोस्, हामी त लु तलदेखिको माथिसम्म कुद्छौँ अरे, आफ्नो हिसाब किताबमा धेरै व्यक्ति कुद्न सक्नुहुन्छ, तर ती गरिब आमाहरू जसको घरमा खाने पैसा छैन, महिनाको भत्ता 1000 रुपियाँमा उनीहरूको जिन्दगानी डिपेन्डेन्ट छ होइन, त्यस्तो व्यक्तिहरू चाहिँ कसरी कोर्ट जान्छ, कसरी ट्रिब्युनल जान्छ? त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? र एकजनाको पनि एजुडिकेसन हुनु भनेको चाहिँ उहाँ यहाँबाट चाहिँ डाँडा कटाउनु हो, नाला पार पठाउनु हो, हामीलाई डिटेन्सन क्याम्पमा हाल्नु हो। त्यही हो नि त एसआइआर भनेको त होइन। हाम्रो एउटा नागरिकता हुनुमा एउटा क्वेसन मार्क हो। त्यही कारणले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु, तपाईँहरू डराउने काम छैन। हामी एकदमै तपाईँहरूलाई सहयोग गर्छौँ, सहयोग गर्न चाहन्छौँ, तर तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोस्। कसरी भन्दा तपाईँहरूले चाहिँ तपाईँहरूको डिटेल डकुमेन्ट्स लिएर पहिला कस्तो प्रकारले अपिल गर्नु भनेको छ, तपाईँले बिएलओलाई सोध्नुहोस् झट्टैभन्दा झट्टै। अनि धेरै म यो ब्लकलाई पनि भन्न चाहन्छु, एसडिओलाई पनि भन्न चाहन्छु, डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई पनि भन्न चाहन्छु, बिएलओहरूले सपोर्ट गरेको छैन। धेरै बिएलओहरूले फोनहरू उठाउँदैन, उनीहरूको प्राइभेट लाइफमा बिजी हुन्छ। यहाँ मान्छे जिउनु न मर्नु भएको छ अघि। र तपाईँहरूको बिएलओलाई एक्टिभ गरेर कसरी चाहिँ के प्रकारले फर्म भर्ने, अपिलको लागि कसरी गर्ने, त्यो विषयहरू तपाईँहरूले चाहिँ बिएलओलाई छिटोभन्दा छिटो इन्स्ट्रक्सन्स दिएर चाहिँ लु यो एसआइआर चाहिँ 23 तारिकभन्दा अगाडि, इलेक्सनभन्दा अगाडि चाहिँ सबैको एसआइआर क्लियर भएको हुनुपर्छ या त कोर्टमा स्टे लगाएको हुनुपर्छ। यसमा स्टे लगाउनको लागि चाहिँ हाम्रो अनरेबल एमपी साहबले चाहिँ कुन प्रकारको प्रतिक्रिया लिनुभयो, कुन प्रकारले यसलाई चल्नुभयो र यसमा चाहिँ यो ब्लेम गेम गर्ने होइन। यो जिटिए, एमपी, एमएलएहरू भएर यो ठुल्ठुलो औदामा बसेर हाम्रो भोट खाएर बस्ने व्यक्तिहरूले चाहिँ एक दुसरालाई ब्लेम गेम गर्ने होइन। छिटोभन्दा छिटो यसलाई चाहिँ रिजल्भ गर्नु पर्यो। प्रब्लम सल्भिङको क्षेत्रमा, एरियामा हामी जानु पर्यो। यो चाहिँ एउटा ठुलो हामीलाई चुनौती पनि हो। यो राजनीति पनि हुनसक्छ कि हाम्रो मान्छेलाई धेरैभन्दा धेरै मान्छेको भोट काटेर यहाँबाट हामीलाई भगाउनुको लागि यो एउटा इस्यु यिनीहरूको विषय पनि हुनसक्छ। तर यो चाहिँ हामी चाहिँ हुन दिँदैनौँ र हाम्रो एकदमै टिम तयार छ हामी लोवर कोर्टदेखिको हायर कोर्टसम्म हामी जानलाई र सबैजना हामीसँग आएर काम गर्नु सकिँदैन, सक्दैन। अघि एक इन्डिभिजुअल्स मान्छेहरू हामीसँग आएर मतलब टचमा हुनु सक्दैन भनेदेखिको एउटा एउटा गाउँमा एउटा एउटा व्यक्तिले लिड गरिदिनुहोस्। अनि वार्ड नम्बर 5 को पनि तपाईँहरूको जसको मसँग के को लाज, के को डर होइन, मसँग के को मतलब त्यो म त अब तपाईँहरूको घरको मान्छे हो नि त। तपाईँहरू आएर हामीसँग कुरा गर्नुहोस्, हामी तपाईँहरूलाई यसको विषयमा, यसको अपिलमा हामी काम गर्नु बताउनेछौँ। यस्तो यस्तो व्यक्तिको अब हिजो हामीले देख्यौँ होला, एकजना रिटायर्ड जज अफ हाइकोर्टको पनि एजुडिकेसन डिलिट भएछ। अब फर्स्ट 2002मा भोटको कुरा आयो, त्यहाँदेखि एजुडिकेसन आयो। एजुडिकेसन अब फेरि सप्लिमेन्ट्री लिस्टमा चाहिँ त्यो व्यक्ति जो एजुडिकेसन भएर पुरा विषय मिलेको छैन, उनीहरू चाहिँ टोटली डिलिट हुन्छ र डिलिट भएको छ। र मोर देन 98 मान्छेहरू चाहिँ हाम्रो गाउँमा पनि डिलिट भएको छ। र यसलाई चाहिँ कस्तो प्रकारले हाम्रो यो औदामा बस्ने व्यक्तिहरूले चाहिँ कसरी हेरिरहनु भएको छ? लु एमपी साहबले छिटोभन्दा छिटो रिजाइन गर्नु पर्यो, किनभनेदेखिको तपाईँको कुनै पनि अधिकार छैन, तपाईँको कुनै पनि तपाईँको टर्म्सको, तपाईँको वर्डको तपाईँको भ्यालु नै छैन। अब हामीले धेरै सह्यौँ, अब हामीले बोल्ने बेला आएको छ र हामी बोल्छौँ र हामीले कसैसँग लाज सरम र डर छैन हामीलाई, किनभने यो हाम्रो हक र अधिकारको कुरा हो। र जसको पनि यो इस्युज भएको छ, छिटोभन्दा छिटो तपाईँहरूले पनि यसमा केयर गर्नुहोस्। यो फर the sake of मलाई विरोध गर्नुलाई लेख्ने होइन, साइबर सेना क्रिएट गर्ने यो विषय नै होइन। यो विषय मान्छेको नागरिकताको विषय हो, यो विषय मान्छेको जग्गा जमिनको विषय हो, यो विषय मान्छेको यहाँ जन्मेर सिटिजनसिप यो धरतीको म हुनु, मरेर पनि अधिकार पाउँदैन यहाँनिर नत्र भनेदेखिको। एकजना भाइको मलाई कल आएको थियो, उहाँहरू गभर्मेन्ट सर्भेन्टको पनि डिलिट भयो। भन्नुहोस् त, यो चाहिँ धेरै इरेगुलारिटिज छ, थुप्रो इरेगुलारिटिज छ। यो ढङ्गले काम नभएर हो नि त, यो सिस्टमले काम नभएर हो नि त। यहाँ त यो सिस्टममा त बिएलओ त नेक टु नेक काम गरेको हुनुपर्छ। बिएलओ राख्नु भनेको गाउँको मान्छेलाई चिन्ने व्यक्ति, यो मान्छे यो गाउँको हो कि होइन भनेर चिन्ने व्यक्ति। तर यो डिपार्टमेन्टले प्रपरली उहाँहरूलाई ट्रेनिङ दिएको छैन।
ट्रेनिङ नदिकन यसरी उठाएर बिएलओ राख्दा बिएलओ पनि अकमक्कै, फोन उठाउनु पनि डर उहाँहरूलाई, उहाँहरूले डकुमेन्ट चेकिङ पनि उहाँहरूलाई थाहा छैन, यसको प्रोसिजर फर्म 6 भनेको के हो भन्ने कुरा पनि छैन, फर्म 7 भनेको के हो भन्ने कुरा पनि उहाँहरूलाई थाहा छैन। उहाँहरूलाई बेसिकली यो कुराहरू नै थाहा छैन। र म फेरि पनि तपाईँहरूको सामने यो भन्न चाहन्छु, मेरो चाहिँ एजुकेसन क्लियर भयो, किनभनेदेखिको मेरो प्रपर डकुमेन्ट, यहाँको कागजपत्र, यहाँको स्कुलको सर्टिफिकेट, मेरो पासपोर्ट, मेरो भोटर कार्ड सबै अप टु डेट हुँदा पनि गार्लाम गुर्लुम 198 जना एप्रोक्सिमेटलीलाई चाहिँ हामीलाई, जस्तो हामी त पग्ला होइन नि त, बेङ्गलोरबाट आएर, चेन्नईबाट आएर, दिल्लीबाट आएर हाम्रो कागजपत्र बुझाएर, हाम्रो कागजपत्र बुझाउनुको बादमा पनि हामीलाई तपाईँहरूले एजुकेसनमा हाल्नु भन्ने कुरा त यो त खेलको कुरा त होइन नि त। त्यो कसले चाहिँ त्यो बेयर गर्छ, त्यो खर्च पानी कसले बेयर गर्छ, त्यो ट्रान्सपोर्टेसन कस्ट कसले बेयर गर्छ? र थुप्रो कुराहरू लोकेको छ। अनि एउटा व्यक्ति खरसाङको ब्लक अफिस आउनु, खरसाङको एसडी अफिस आउनु सिटोङबाट कति साह्रो पर्छ होला, मङ्पुबाट कति साह्रो पर्छ होला बुढाबुढी मान्छेहरूलाई, होइन? तल तल खोज खोजबाट आउनु कति साह्रो पर्छ होला, बालासनबाट आउनु कति साह्रो पर्छ होला, दार्जिलिङमा आउनु, लोदामा रिम्बिकबाट आउनु कति साह्रो पर्छ होला। अनि धेरै हाम्रो मान्छेहरू रुँदै हुनुहुन्थ्यो। रुनु पर्दैन तपाईँहरू, यो ठुलो कुरा होइन, यो हुन्छ, यो हुन्छ, कसरी पनि हुन्छ, कसरी हुन्छ त्यो हामी हेर्छौँ। धैर्य राख्नुपर्छ, धैर्य राखेर हामीले भनेको इन्स्ट्रक्सन्स चाहिँ तपाईँहरूले फलो गर्नुपर्छ। र अब चाहिँ मलाई लाग्दैछ अब चाहिँ एक्चुअलीमा चाहिँ पहाडमा चाहिँ केही परिवर्तन हुन्छ, अब चाहिँ केही गम्भीर विषयहरू उठ्ने समय छ र सबैजना एकदमै रेडी बस्नुहोस्, तयार बस्नुहोस्। तपाईँ हामी मिलेर चाहिँ यस्तो विषयहरूलाई चाहिँ एकदमै कम्ब्याट गर्नुपर्छ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, शुभरात्रि।